बोकालाई यो फेता लगाएको त कति पनि नसुहाउने रहेछ, चाम्लो झुन्डाइदियो हुन्छ। काजल होइनौ तिमी, काजल गुरुङ होइनौ तिमी, तिमी त मादल हौ। काजल त यतै आएर भनौँ क्या, काजल त होइनौ तिमी मादल हौ, काजल त होइनौ तिमी मादल हौ। बदाम जस्तो लाग घुन्टुङ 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 पारेर I love you भनिदिउ क्या आँखा मारेर। कस्तो कमला गाला, हाम्रो गाला त कटहरको बोक्रो जस्तो, यिनको त कस्तो नौनीको जस्तो। बिहा त भएको छैन होला नि है, कि कसैको स्वास्नीको जस्तो। कता जाऊँ? राम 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 राम, कस्तो जिरिङ्ग हुने रहेछ। पैतालादेखि काटकुती काटकुती लाएर टुपी समेत यस्तै स्वास्नी पाए पो जिन्दगी नै राम्रोसँग कट्छ। आफू त स्वास्नीलाई अँगाला लाउनु त भकारा अँगाला पारालाई अँगाला आनन्द। राम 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 राम, कति गोरी मान्छे चामलको पिठा जति। I love you, I love you too भन्दै गयो मोरी। त्यहाँ फेरि ससुराबा बसिया रहेछन्। ती ससुराबाले जमाना 12वटा छोराछोरी पा होलान्, यी ससुराबाले जमाना 12वटा छोराछोरी पा होलान्, यतापट्टि सासु आमाका 3टा दाँत छैन, यिनै ससुराबाले खा होलान्। अनि ससुराबाले एउटा के गर्यो भने त्यहाँ एउटा गीत थियो नि, त्यो कस्तो भन्दाखेरि फरर घुम्दाखेरि त त्यो भित्र सबै देखिने क्या। अनि हाम्रा ससुराबा त गरेर सासु आमाले यसो हेरिछिन्, अनि सासु आमाले ढुङ्गो निकालेर प्वाक्क मुखा हान्छिन् ससुराबा। 4-5वटा ढुङ्गापछि अनि बल्ल होसमा आएका यी। ठिक छ है, यो रमाइलो चाहिँ नि गर्नुपर्छ है। यो हाम्रो कता गए पुलिस दाइ, ए पुलिस दाइ नमस्कार, जय नेपाल, ठ्याक ठुक ठ्याक। बिचरा दसैँ स्वास्नी भेट्न पाम्ला भनेर खुसी भएर चाहिँ छुट्टी नपाएर। चिन्ता नमान, छुट्टी व्यवस्था म मिलाउँछु, तिमीले ड्युटी कडाएर। हे म त हजुर नेपाली प्रहरी ड्युटी अर्छु घुसे भन्नु च्याट च्याट च्याट, बल्ल हाँसे। अनि गाँजा खाने, अहिले अलिक ट्यालेन्ट मान्छेको कला देखाउँ न है। गाँजा खाने मान्छे, रक्सी खाने मान्छे भुक्दै भुक्दै जान्छ, गाँजा खाने मान्छे सुक्दै सुक्दै जान्छ। रक्सी खाने मान्छे भुक्दै भुक्दै जान्छ, गाँजा खाने मान्छे सुक्दै सुक्दै जान्छ। हाम्रो देशमा अपराध गर्ने व्यक्तिको फोटो यो मेला लागेको ठाउँ ठाउँमा टाँस्ने भए मेला हेर्ने दर्शकहरू थुक्दै थुक्दै जान्छ। सासूले ओके गर्छिन्, अरूलाई मतलबै छैन। ठिक छ है सासू, साली पनि नचिन I love you. सासू आमाले बेलुका भालै काट्छु भनेदेखि ज्वाइँ यस्तो ठुलो स्टेज आयो। यो त ज्योति मगरको हो। अपराधको विकार तत्त्व मासी दिए हुन्छ। अलिकति ठुलो मान्छेको ठुलै कुराहरू पनि आउँछिन्। अपराधको विकार तत्त्व मासी दिए हुन्छ। जसले अपहरण गर्छ, बलात्कार गर्छ, हत्या गर्छ, त्यस्तो व्यक्तिलाई च्याप्प समातेर फाँसी दिए हुन्छ। ठुलै कुरा बोलेछु क्या, ताली डेन्जर भएको। यत्तिको भएपछि त मलाई अब के नहुला र मान्छे ठुलो। अब एउटा यस्तै गीत गाऊँ न। हे कालो मुसो दलेर, ताली है सबैले, कालो मुसो दलेर दारी लगाइदियो, जसले बलात्कार गर्दछ त्यस्तो व्यक्तिलाई खोजेर जुत्ताको माला र सारी लगाइदियो। त्यहाँदेखि chat chat chat, I love you. माया त यिनीसँगै छ है मेरो, यिनको एउटा पैसा पोयो भने मलाई मतलब छैन।
दिनभरि मेला जाँदो रहेछ, यिनी घर एक्लै। यस्तो भनेको यिनले यसो भने कि हे एयरपोर्ट भन्सार घरमा त थाहा पाउँछन् आऊ है धनसार भनेर दोहोरी खेलेन् क्या मसँग। अब कुरो यस्तै हेर्नुहोस् हजुर है।
होइन, पिरियड सुरु हुन लागिसक्यो, खोइ विद्यार्थीहरू छन् कि छैन?
अच्छा सर मुन्टे
ल
ए
मास्टर आइरहेको छ, ल हेर्नुहोस् पढाउन। ए भाउ, होमवर्क सोमवर्क ठिक छ?
हजुर सर नमस्कार,
ल गर्भवती भए जा।
सेम टु you sir.
विद्यार्थीको डिसिप्लिन यही हो।
अनि तिम्रो डिसी पनि यही हो, तिम्रो बाको खप्पर 10 बजी लाउने 10:30 बजी क्यार मुन्टिन्छौ।
अब यो देशमा महिला हिंसा बढ्यो बढै, बालिकामाथि बलात्कार अत्याचार बढेको बढै, त्यही भएर बाबु म त एक दिन स्कुलै नआइकन र्यालीमा गएको, अनि त्यही भएर ढिलो भएको।
ए तिमीले रेलीमा के भन्यौ फेरि?
त्यही हो, डाइरेक्ट फाँसी दे फाँसी दे भने घर गएर बुढीले धन्य मारे। ए मास्टर मान्छे यहाँ विद्यार्थी के हो यो पर?
हजुर के भयो क्या र?
के हो ड्रेस लगाएको खोइ?
ड्रेस नलागेर के नाङ्गे आइछु र म त। राम्रोसँग हेर झन् आज कस्तो राम्रो सेक्सी सेक्सी टाइपको सुरुवाल लाएर आइछु। ओइ
स्कुलको ड्रेस लगाएर आएको खोइ भने?
के भयो भन्दाखेरि सर है, म त स्कुलमा पढ्न आउँछु भनेर आएको, ड्रेस ट्याक्का सुकाएको, मेरै घरको बाटो त्यो शिवहरि पौडी लाएर त्यसैले लाएर मरे।
ए कहिलेदेखि पौडेल हुन गएछन्? अस्तिसम्म ढुङ्गा नै थिए। ए तिमीले लगाएको ड्रेस तिम्रो? जब माएर लाएर आऊ, जाऊ। मास्टर खै एक्लै छ।
हे शिवहरि क्या र चोर्न थाल्छौ घरिघरि। हे शिवहरि ल ड्रेस खोला क्या पढ्नै पाइन। हेर नि भुँडी अडाएर हातले प्रचण्ड जस्तरी बस्छन्, प्रचण्डका दाइ जस्ता रहेछन्। सर ड्रेस त दिन्न अरे हो
ड्रेस बिना पढ्न पाइन्छ स्कुलमा?
पाइन्न पाइन्न।
जा ड्रेस माएर लाएर आइज। त्यसै पाइन्छ।
ए शिवहरि ड्रेस खोला अरे क्या सर, खोल्दै खोल्दैन अरे।
गइहाल्यो। ए तेरो बाजे माथिको नखोले नि तलको त खोल्नै पर्छ, जा।
ए
एउटा त चाहियो नि, एउटा नभइकन कसरी पढाउनु?
शिवहरि यसो छेकल काटेर भने पाइन्ट त भत्ता खोल न, बर्बाद भयो नि, पढ्नै पाएन क्या म त। पाइन्ट त खोल न,
खोल्नै पर्यो, एउटा चिज त लाएर आउनु पर्यो।
पाइन्ट खोल न।
डिस्काउन्ट।
सर तिम्रो कान यता ल्याउ त,
के भयो के भयो ल भन।
पाइन्ट त खोल्थेँ अरे सर, भित्र केही नि लाएर हिँड्छ।
अँ ल त्यसो भए आज यत्तिकै पढ्ने भयो, आज यत्तिकै पढ्ने।
यतिको पर्ने सर।
ल अब पढ्न आइहालेँ। ल किताब चाहिँ किताब
ए सर किताब त ल्याउनै बिर्सेर मरेछु।
के झोला त पुट्ट पुट्ट छ त, के छ त्यो झोलामा?
बाले झन् किताब हालिदियो भने त बाको आफ्नै सुरुवाल पो हालेछ। छ्या कस्तो गनाएको रच्चा। लौ त सर एकचोटि सुमा,
तेरो खाना तै सुन,
एकचोटि सुमा नि त सुमा।
केही भयो भने धोरा लाउनु पर्ला,
हुन्न सर, बेलुका फेरि भात खानै दिन्नन्।
लिएरै गयो अब दिइहाल्यो।
किताब हालिदियो भने चाहिँ के हो सर? ओइ ए हजुर
तँलाई मैले हिजो तँ चाहिँ अब अतिरिक्त क्रियाकलापमा टाठो हुने मान्छे, तँलाई चाहिँ मैले यो अङ्ग्रेजी पनि राम्रोसँग घोकेर आइज भने, नेपाली पनि त्यस्तै पढेर आयो भने, तँलाई चाहिँ त्यो एउटै भाषामा एउटै गीत विभिन्न भाषामा गा भनेर सिकाएको हो कि होइन?
हो क्या सर हो।
गाएर सुनाइदे, जुन गाउन मन लाग्छ गाइदे, तर मलाई चाहियो मास्टर जस्तो मान्छे।
कुन गीत गाऊँ ल भन? मलाई त जुन होइन, तिमीलाई जुन मनपर्छ म त्यसैमा गीत गाउँछु।
त्यसो भए क्याम्पस पढ्न आउने, अब पढाउला मान्छे, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। ल भन्न, यसलाई विभिन्न भाषामा सिकाइ।
पहिला केमा गाइदिउँ?
पहिला तँलाई जेमा गाउँछ गा।
पहिला हिन्दीमा गाइदिउँ, छिमेकी राष्ट्र हुँ जे भए नि।
ल
हे क्याम्पस पढ्न आएंगे सर ने उधर पढ़ाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। टिङ टिङ नक टिङ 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 नक
Stop.
Okay sir.
अर्को संस्कृतमा दे, संस्कृत।
हे पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम नेत्रम मिलाइन्ती, हृदय बुझाइन्ती, टिङ टिङ नङ टिङ ठिस इस।
अलि राम्रो भएन। अब चाइनिज भाषामा गाइदे।
चाइनिजमा
गाइदे।
हे क्याम्पस पढ्न चुङलिङ च्याङ सरले उता कुत्रुदिङ ठिस।
के हो यो कुत्रुक्तु ठिस भनेको? त्यस्तो कुत्रुनी ठिस पनि हुन्छ?
चाइनिज भाषाका सरले उता पढाउँदैछन्लाई कुत्रुदिङ ठिस भन्छ। इस चाहिँ नेपालीले भन्छ नि, ठिस चाहिँ चाइनिज तरिकाले भन्छ।
ल भन, अरू अरू भन।
सरले उता कुत्रुदिङ ठिस, हामीले आँखा चुकजुङ नुक्लिङ चुङ बाक्चुङ ठिस। ओए
के हो फेरि चुक्लुक तुतु झुन छिस भनेको?
यो आँखा जुदाउनेलाई सर चुकजुङ बाक्चुङ मुक्चुङ ठिस भन्छ। त्यही भएर त अनि काजल गुरुङसँग मेरो चुकजुङ मकजुङ ठिस भएको।
ल ठिकै छ। अब अङ्ग्रेजीमा भन ल, अङ्ग्रेजीमा।
हे college reading coming, teacher they are teaching, we are eye touching, compromising, टिङ टिङ नङ टिङ ठिस।
ल यसले राम्रै गरेछ, प्रगति गरेछस् बाबु, प्रगति गरेछस्, इङ्ग्लिस पनि राम्रै गर्दो रहेछस्।
एकदम ट्यालेन्ट विद्यार्थी हुन् क्या सर, तिम्रै स्वास्नीको कसम। ए ओए
डिसिप्लिन, इधर कम, इधर कम।
ओके सर, ओके सर,
ल तँलाई अङ्ग्रेजी त्यो खाने जेरी छ नि जेरी, त्यो जेरीलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ? घर पढेर आइज, घोकेर आइज भने हो कि? ल जेरीलाई अङ्ग्रेजीमा के भन्छ भने?
हो सर हो। जेरीलाई अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि sir round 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 full stop.
यसले राउन्ड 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 भनेर बाहुनलाई सातो लान खोजिस्,
ओए
त्यस्तो पनि हुन्छ?
भन त नि सर,
ल अङ्ग्रेजीमा त एउटा गीत छ नि गीत, यसलाई कति भन्नु, यहाँ आइज, इधर कम।
त्यो मुक्तक भन्न लाउनु नि सर।
केही भन्न लाउँदिनँ बाबु, त्यस्तो भन्न लाग्ने बिग्रिन्छ।
अँ
ल अब तँलाई त्यसो भएदेखि त्यो
अँ त्यही सर त्यही।
त्यही भन्छ खालि, तँलाई खालि त्यही एउटा कुरो मात्रै सोध्नुपर्छ। ल भन, भन त्यो भनिदिए।
हजुर।
मैले तँलाई जे सोध्न लागेको त्यो एउटा गीत एउटा भजन छ नि, त्यसलाई पनि अङ्ग्रेजीमा भनिदिए।
हे तेर खालि
हे यहाँ सुन्न पहिला। हे कति सुबायो कति, स्टप, don't disturb, इधर कम। ननाचिकन सुन्न। हे भजन यसलाई अङ्ग्रेजीमा गाउनु पर्छ त नि। हे कति सुबायो, हात न यता ल्याएर हात। ल अब कसरी नाच्दो रहेछ केटो। हे कति सुबायो कति,
गीतै त्यस्तो राम्रो गाउँछन्, केही न केही त नाच्ने क्या सर, मेरो त शरीरै त्यस्तो क्या सर।
कति सुबायो कति सुबायो, बाघको छाला नाकको माला कति सुबायो, अङ्ग्रेजीमा भन् ल। ल
खालि यो बोर्डिङ स्कुल त पढ्नै नहुने, खालि अङ्ग्रेजी भने खान भने खान, धन्न ट्यालेन्ट छु र ढुक्क भएछ।
ल ठोक।
हे how much suitable, how much suitable, tiger leather is ring, how much suitable.
तेरा सुइटेबल।
अब फेरि अङ्ग्रेजी नै होला,
अङ्ग्रेजी छोडे बाबु, अब नेपाली। ल नेपालीमा भन्, आदिकवि भानुभक्त आचार्यलाई किन आदिकवि भनिएको हो? ल भन्।
किनभने सर ती आदि कवि भानुभक्तको फोटो जहाँ पनि आदि आदि हुन्छ, त्यही भएर। विद्यार्थी नै ट्यालेन्ट सर, हजुरकै स्वास्नीको कसम।
ओइ ल यहाँ आइज। अब धेरै समय छैन, फेरि जुलुसा जान हो। ल अब दसैँ पनि आउन लागिरहेछ।
यसै नपढ्ने सर,
नपढ्ने त्यस्तै यसै यसै कहीँ पनि बाबु।
यसै राम्रो हुन्छ नि सर।
अब यहाँ चाहिँ दसैँ पनि आइरहेछ, दसैँ कसरी मनाउँदैछौ ल भन।
दसैँ सर, दसैँ त सर बा अरब त आम्ने भने खान सर, बा अरब त आम्ने भने खान सर। यतापट्टि एउटा जुत्ता जिन्का प्यान्ट चारवटा भेस्टा त्यस्तै सर, चस्मा टोपी एकदम। हाम्रो आमालाई त नयाँ साडी गहना सबै, हामी त एकदम खसी ढाल्ने ठ्याक्कै शिवहरि पौडेल जस्तो थुत्नु आउनुभएको। ए त्यस्तो सर, हामी त एकदम खाने, सरलाई पनि एक छाक खाना बोलाउँछौँ है सर हामी।
ओइ बाले दुःख गरी गरी अरबमा कमाउने, त चाहिँ
हो
हेर बाबु, दसैँ आयो भनेर त्यस्तो जे पाए त्यही किन्ने, अरूले जे लाए त्यही लाउने, अरूले के खाए त्यही खाने होइन। यो दसैँमा आफूसँग जे छ त्यही लाउने र आफूलाई जे पुग्छ आफ्ना पेटारामा जे छ त्यही पकाउने र दसैँ मनाउने, बुझिस्? ल
हो सर।
हो भने ताली बजिहाल्छ नि यहाँ, त्यसरी मनाउने हो भने।
त्यसो भए यो अब दसैँ र तिहारभरि छुट्टी भयो है सर।
अब त एक महिना छुट्टी नि त बाबु।
ए हस् सर, नमस्कार, बिदा हुनु।
ल पिरियड सकियो, ल नमस्कार, thank you, thank you.
सबैलाई नमस्कार है।
धेरै धेरै नमस्कार। बिचमै नाटक टुङ्गाउनु पर्यो किनभने समय यहाँ अभाव भइसक्यो। ज्योति मगरजी आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दा हामीले नाटक उहाँलाई अब समय दिनुपर्ने भएर नि अलिकति छोटाइरहेका छौँ। अब भने आउँदै हुनुहुन्छ ज्योति मगर, तर कहाँ आउनु भएको छ भन्ने कुरो थाहा छैन। कहाँ आउनु भएको छ भन्ने कुरै पत्तै छैन। सायद यति बेला काठमाडौँबाट त चढ्नुभयो होला नि प्लेन। ए गेटमा आउँदै हुनुहुन्छ बहुत सुन्दरी लडे ज्योति मगर। उहाँले भन्नुहुनेछ, यो चाहिँ म भन्दिनँ। हाम्रो नाटक राम्रोलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिन अनुरोध गर्न चाहन्छु।
हाँसोलाई र सबैलाई धन्यवाद। यहाँ हाँसेर साथ दिनुभयो ठुलोबा ठुली आमा है, साइलाबा साइली आमा, सासू ससुरा, देवर नन्द देउरानी, साउन्ड सिस्टम, पुलिस दाई, पत्रकार भाइ, ए दाई होइन, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू यहाँ मात्रै नहाँस्नु होला, घर घर पनि हाँस्नु होला। घर घर हाँस्नुको लागि नेपाली कमेडी युट्युबमा गएर क्या नेपाली कमेडी AK-47मा गडबडी हेरेर मजाले हाँस्नु होला।
हुन्छ, अर्को घर पीडामा हुन्छ, त्यसैले गर्दा सबैले एक नासले चाडबाड मनाऊ भन्ने सन्देश पनि दिनुभएको छ। दुवैलाई हार्दिक सम्मान व्यक्त गर्दै अहिलेको लागि रेशम निर्दोषलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाउनुहोला। प्रदेश नम्बर 4 कै सर्वोत्कृष्ट लोकगायक रेशम निर्दोष, उहाँका प्रस्तुतिहरू हामी जोड्दैछौँ भने यसपछि ज्योति मगरका प्रस्तुतिहरूलाई हामी जोड्नेछौँ।
पाहुना बनी परदेशी आउला नि शैली जोबान हेरी पिरती लाउला नि शैली आदि खोले दाई माया पैसो नदेऊ शैली छोडी जानेलाई। हे तिम्रै रूप हेरी हेरी पिउँदा होला नसा, तिम्रै रूप हेरी हेरी पिउँदा होला नसा, कहाँ छुटाउन सकिन्छ र राम्रो दिन दशा। नजर बाँध्न गाह्रो होला मन बाँधेर बस्नु, मन फुकेर होला फेरि बिरालोलाई लिस्नु। दोबाटोको भट्टी पसल गर्नै पर्यो पेसा, पाहुना रिझै कमाउनेले पुर्याउनु आइ होस। जिउको मासु जीवैमा घटला नि शैली दिन रात झल्कोमै काट्ला नि शैली आदि खोले दाई माया पैसो नदेऊ शैली छोडी जानेलाई।
धेरै धेरै धन्यवाद छ। कुशल कार्यक्रम सञ्चालक मेरो आदरणीय दाई अग्रज दाई, शिवहरि ढुङ्गेना दाई, चर्चित लोकध्वनि गायक सम्मान गर्न चाहे। यति बेला स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल्याङ्कनको साथ खेलकुद तथा मनोरञ्जन दसैँ व्यापार मेला 2075लाई माया गरेर सफल बनाउन लागि पालो हुने सबैजना आदरणीय दर्शक, मेरो आमाहरू, बुवाहरू, दिदीहरू, भाइहरू, बहिनीहरू, साथीहरू सबैजनालाई मेरो हृदय।